आर्सनल एफसी चाहिँ एउटा सिरिज हो रे क्या, जुन सिरिज हुन्छ नि नेटफ्लिक्सहरूमा, अमेजन प्राइमहरूमा आउँछ नि सिरिज। आर्सनल एफसीलाई चाहिँ एउटा सिरिजको रूपमा हेरिन्छ अरे क्या आजकल चाहिँ। किन भनेको त होइन, सिरिजको हामीले नेक्स्ट सिजन कुरिरहेको हुन्छ नि त। हाम्रो हालत पनि सेम त्यस्तै भएको छ। नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो अर्को भिडियोमा। र यो भिडियो अन्तर्गत देखिरहनु भएको छ ब्याकग्राउन्डमा Premier League 2023-24 title will Man City or Arsenal be champions भनेर लेखेको छ होइन। पक्कै पनि यसकै बारेमा थोरै केही चर्चाहरू गर्न गइरहेको छु म। हुन त धेरै एउटा सर्ट भिडियोहरू, रिल्सहरूमा पनि मैले यसको बारेमा धेरै नै कुराहरू गरिसकेको छु। आज चाहिँ थोरै केही अलि लामो तरिकाले अथवा अलिकति सबैजनाले बुझ्ने तरिकाले कुरा गरौँ। आर्सनल र म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको टप 1 र टप 2 को टिम हुन्। टप 2 मा रहेका यो दुईटा टिमको बीचको एउटा टाइटललाई लिएर एउटा जुन भइरहेको छ वार भनौँ, त्यो वार कसले जित्ला भनेर अहिलेसम्म पनि भन्न सकेको छैन। सिजनको अन्तिम गेम आइतबार हुँदैछ। 8:45 मा हुने सबै गेमहरूको बारेमा यसै भिडियोको थोरै केही पछि चर्चा गरौँला। अहिलेलाई कुरा गरौँ आर्सनल र सिटीको बारेमा। आर्सनल जो धेरै भइसकेको प्रिमियर लिगको ट्रफी नजितेको 20 वर्ष लगभग भइसकेको छ भने उता म्यान्चेस्टर सिटीको कुरा गर्दाखेरि 7 वर्षमा 6 चोटि टाइटल जितिसकेको छ र यो चोटि टाइटल जित्यो भने उसको लगालग 4 चोटि टाइटल जित्ने एउटै मात्र टिम बन्न होडमा छ म्यान्चेस्टर सिटीको टिम। र पेप गार्डियोलाद्वारा प्रेरित यो टिम हरेक क्षेत्रमा एकदम सफल मानिन्छ र देखिन्छ पनि। De Bruyne, Haaland, Foden, Grealish, Rodri, Stones, Walker, Ederson जस्ता प्लेयरहरूको आफआफ्नो ठाउँमा आफआफ्नो एकदम राम्रो भूमिका निर्वाह गर्दा गर्दै यो टिमले आजसम्मको यो सफलता हात पारेको हो। पिक्चरमा देखिरहनु भएको छ पेप गार्डियोला र आर्टेटा। हजुरहरूलाई थाहा नै होला, आर्टेटा पेप गार्डियोलाका स्टुडेन्ट हुन् र स्टुडेन्ट भर्सेस टिचरको यो म्याच, यो एउटा कम्पिटिसन पनि एउटा के बुझिन्छ भने त्यही टिचरले पढाएको स्टुडेन्टले नै अहिले त्यही टिचरलाई च्यालेन्ज गरिरहेको छ भनेर हामी हजुरले बुझ्न सक्छौँ। र यो दुईटा बिचको कुरा गर्नु पर्दाखेरि पेप टिचर हुन्, टिचर केही हदसम्म अगाडि नै रहन्छन् र टिचरले पाएको सेवा सुविधा बढी नै हुन्छ स्टुडेन्टको भन्दा। म कुरा गर्न जाँदैछु वेल मनीको। वेल मनी सिटीसँग पर्याप्त रहेको छ। उसले चाहेको हरेक प्लेयरहरू किनिरहेको हुन्छ। हरेक वर्षमा एउटा एउटा प्लेयरहरू आइरहेको हुन्छन्, एकदम राम्रो प्रभाव पार्न सक्ने प्लेयर। र उनीहरूको एउटा सिलेक्सन प्रोसेस, एउटा युथ फोरम, एउटा युथ एकाडेमी, उनीहरूको म्यानेजमेन्ट, हरेक कुरा सिटीको एकदम अब्बल रहेको छ। म्यान्चेस्टर युनाइटेडको हामीले अस्ति भर्खर हेरिहाल्यौँ, स्टेडियमभित्र पानी छिर्न थालिसकेको छ म्यान्चेस्टर युनाइटेडको। जो म्यान्चेस्टर युनाइटेड एउटा आफैमा एउटा हिस्ट्री बोकेको क्लब हो, उसको म्यानेजमेन्ट अहिले निकै पत्तुर भएर गइसकेको छ कम्पेयर गर्नुपर्दा सिटीको टिमसँग। र सिटी हरेक क्षेत्रमा अगाडि रहेको छ। उसको प्लेयर रिक्रुटमेन्टदेखि युथ टिम, उसको कोचको जिनियस होइन, सबै कुरा बवाल छ म्यान्चेस्टर सिटीको। र यता आर्सनलको कुरा गर्नु पर्दाखेरि केही थोरै लिमिटेड बजेटमा आर्टेटालाई लिएर आएको थियो र आर्टेटाले आफ्नो भूमिका एकदम राम्रो तरिकाले निभाइरहेका छन्। र यो सिजन बोतल नगरेको आर्सनलले म्यान्चेस्टर सिटीलाई अन्तिमसम्म टक्कर पनि दिइरहेको छ। र इङ्ग्लिस प्रिमियर लिगलाई लगभग पेप गार्डियोलाले फार्मर लिग नै बनाइसकेका छन्। हरेकचोटि जित्ने भनेको त चान्चुने त होइन नि त। इङ्ग्लिस प्रिमियर लिग जो टप 15-20 नम्बरमा भएको टेबलमा भएको एउटा टिमले पनि फर्स्ट सेकेन्ड टिमलाई एउटा थ्रेट गर्ने एउटा लिग हो। यस्तो लिगमा आएर लगभग 4 चोटि लगालग टाइटल जित्नु यो असम्भव प्राय नै सोचिन्छ, तर पनि एउटा म्यान्चेस्टर सिटी र पेप गार्डियोलाको टिमले यो गर्न लागिरहेको छ। र एज एन आर्सनल फ्यान मलाई चाहिँ अब अन्तिम गेमसम्म खासै त्यस्तो एक्साइटमेन्ट पनि छैन र कुर्न पनि मन छैन, किनभने मैले चाहिँ लगभग मेरो हातबाट ट्रफी गइसक्यो भनेर सोचेको छु। अब होला एउटा लास्ट गेम बाँकी छ, सास रहन्जेलसम्म आश हुन्छ भन्ने कुरो पनि छ, तर त्यो एउटा पोजिटिभिटीलाई एउटा साइडमा राख्दाखेरि बढी चाहिँ नेगेटिभ कुराहरू मात्र आउँछ मेरो मनमा, नेगेटिभ थट्स मात्र आइरहेको छ आर्सनलले टाइटल जित्ने कुरामा। र आर्सनलले लगभग टाइटल जित्थ्यो पनि होला, किनभने आर्सनलले 6 पोइन्ट गुमायो एस्टन भिल्ला विरुद्ध। युनाई एमरे जो आर्सनलका पुराना म्यानेजर थिए, त्यो टिम विरुद्ध आर्सनलले 1 पोइन्ट पनि ल्याउन सकेन र स्वयं पोइन्टले गर्दाखेरि एस्टन भिल्ला 40-41 वर्षपछि च्याम्पियन्स लिग खेल्दैछ। यो पनि एस्टन भिल्लाको लागि एउटा राम्रो कुरा हो, किनभने धेरै वर्षपछि च्याम्पियन्स लिग खेल्न आउँदैछ एस्टन भिल्ला। र इङ्ग्लिस प्रिमियर लिगको टाइटल रेसको यो सानो टेबल यहाँ रहेछ। 37-37 गेम प्ले बराबर छ। गोल डिफरेन्समा आर्सनल 1 गोलले अगाडि रहेको छ र पोइन्ट्सको कुरा गर्नुपर्दा 88 पोइन्ट र 86 पोइन्ट, 2 पोइन्टको ग्याप रहेको छ। यो बीचमा लास्ट म्याच रहेको छ म्यान्चेस्टर सिटीको वेस्ट ह्यामसँग र आर्सनलको रहेको छ एभर्टनसँग। यदि म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई हरायो भने त पक्कै पनि यो टाइटल सिटीको भइहाल्यो, तर यदि आर्सनलले एभर्टनलाई जित्यो भने पनि त्यो जित पर्याप्त रहने छैन आर्सनलको निम्ति, किनकि अलरेडी सिटी 2 पोइन्टले अगाडि नै रहेको छ। र यदि सिटी त्यो गेममा ड्र भएर आर्सनलले गेम जित्यो भने आर्सनलले टाइटल जित्नेछ। कसरी जित्नेछ भने गोल डिफरेन्सको आधारले जित्नेछ, तर गोल डिफरेन्स पनि बराबरी नै रहेछ भने कुन टिमले धेरै गोल हानेको छ भनेर हेर्दाखेरि अफकोर्स सिटीले नै धेरै गोल हानेको छ अपोनेन्ट विरुद्ध। र यसरी सरसर्ती हेर्नु पर्दाखेरि आर्सनलले गेम जित्दाखेरि सिटीले हार्नुपर्ने हुन्छ अथवा आर्सनलले धेरै गोल हानेर एउटा रेकर्ड राख्न सक्यो भने मात्र आर्सनलले टाइटल जित्नेछ। यसरी यो सरसर्ती हेर्नु पर्दाखेरि म्यान्चेस्टर सिटीको पगडा भारी देखिन्छ क्या हैन। हामीले नर्मल्ली गेस पनि गर्न सक्छौँ किनभने सिटीको वेस्ट ह्यामसँग आफ्नै होममा गेम छ, पक्कै पनि वेस्ट ह्यामसँग सिटी हार्दैन, त्यो 100% ग्यारेन्टी छ। र अस्तिको म्याचको कुरा गर्नु पर्दाखेरि टोटनह्यामसँग सिटी रोकिन सक्थ्यो, तर टोटनह्यामले एउटा जुन घात गर्यो आर्सनललाई, भन्छु म चाहिँ घात नै हो त्यो, किनभने उनीहरूको फ्यानहरूले गरेको त्यो एउटा त्यो मकिङहरू हैन, उसको कोच फ्यानहरूसँग रिसाइरहेको थियो, सबै कुराहरू थियो। टोटनह्यामले आर्सनल टाइटल जित्नै दिएन क्या। टोटनह्यामले मात्र होइन, कुनै टिमले पनि आर्सनल टाइटल जित्न दिएको थिएन। म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटीको एउटा राइभल हो, एउटै सिटीको एउटा म्यान्चेस्टर डर्बी भनेर खेल्छ, तर के गर्यो त, खोइ एक पोइन्ट पायो पाएन नि त। लिभरपुलको हालत त्यही थियो, लास्टसम्ममा आउँछ होला भन्ठानेको लास्टमा ऊ पनि 2-3 गेम अगाडि नै एउटा टाइटलबाट पछाडि हटिसकेको थियो। एस्टन भिल्लाको कुरा गर्नुपर्दा एस्टन भिल्लाले पनि खासै केही गर्न सकेन। चेल्सीको कुरै नगरौँ, ऊ टप 10 भित्र पनि परिरहेको थिएन कुनै बेलामा, अहिले आएर युरोपा लिगसम्म खेल्नको लागि रेडी भइरहेछ। अनि त्यसपछि कसले टक्कर दिने म्यान्चेस्टर सिटीको टिमलाई? मात्र एउटै टिम थियो अन्तिमसम्म पनि लडिरह्यो, त्यो आर्सनल। तर यो कुरा कसैले पनि हेर्दैनन्, आर्सनलले टाइटल जितेन, आर्सनलले केही गरेन भन्छन्। म भन्छु आर्सनलले धेरै गर्यो, किनभने इङ्ग्लिस प्रिमियर लिगलाई यतिको राम्रो, यतिको हेर्न लायक र लास्ट गेमसम्म पनि कम्पिटेटिभ बनाउनमा कसको हात थियो? पक्कै पनि आर्सनलको थियो नि। अरू टिमले त खासै केही पनि गरेनन् होला। र आर्सनल मात्र एउटा यस्तो टिम हो जसले टप 6मा रहेको बिग टिमहरूको विरुद्ध राम्रो पोइन्ट हासिल गर्यो, अझ भनौँ हार्दै हारेन। र धेरै गोल गर्ने टिम र कम गोल खाने टिममा पनि आर्सनलले पर्छ। यति धेरै रेकर्ड हुँदाखेरि पनि टाइटल नजित्दाखेरिको दुःख पनि आफ्नो ठाउँमा छ, तर पनि इङ्ग्लिस प्रिमियर लिगलाई यति रमाइलो, यति रोमाञ्चक र अन्तिम गेमसम्म पनि कसले जित्छ भनेर एउटा फिक्स गर्न नसकेको अवस्था बनाउनमा आर्सनल एफसीको ठुलो हात रहेको छ, त्यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र म थोरै कुरा गर्छु म्याचहरूको बारेमा र फिक्सचर हेरौँ। अन्तिम फिक्सचर छ पक्कै पनि इङ्ग्लिस प्रिमियर लिग, लालिगा सबै लिगहरू अब सकिन्छन्, किनभने युरो कप आइरहेको छ, कोपा अमेरिका आइरहेको छ, ओलम्पिक आउनेवालामा छ। सो अब सबै क्लब गेमहरू सकिँदैछन् र सन्डे हुने इङ्ग्लिस प्रिमियर लिगको अन्तिम गेममा आर्सनल एभर्टनसँग खेल्दाखेरि Brentford Newcastle, Brighton Manchester United, Burnley Nottingham, चेल्सीले बर्नमाउथसँग खेल्दैछ, क्रिस्टल प्यालेसले एस्टन भिल्लासँग खेल्दा लिभरपुलले वुल्भ्ससँग खेल्दैछ, लुटन टाउनले फुलह्यामसँग म्याच खेल्दाखेरि म्यान्चेस्टर सिटीले वेस्ट ह्यामसँग खेल्दैछ र सेफिल्ड युनाइटेडले स्पर्ससँग खेल्दै यो सिजनको गेमहरू यो सिजन सकाउँदैछन् भनौँ। र टेबलको कुरा गर्नु पर्दाखेरि मैले अघि नै भनिसकेको छु, म्यान्चेस्टर सिटी र आर्सनल बीचको टेबलको टकराव त्यो जारी नै रहन्छ भने यता युरोपा लिगको लागि चेल्सी न्यूकासलको एउटा तछाड मछाड रहने रहेको छ। टोटनह्यामले केही पनि नखेलोस्, म भन्छु टोटनह्यामले केही पनि नखेलोस्, उसलाई जित्नु छैन, उसलाई केही गर्नु छैन। टोटनह्याम भनेको एउटा यस्तो टिम हो, ऊ चाहिँ आर्सनलले टाइटल जितेन भनेर रमाइरहेको छ क्या। एउटा आर्सनलको इन्भिन्सिबल सिजन थियो, म्यान्चेस्टर युनाइटेडको ग्रेट हिस्ट्री थियो, अनि लिभरपुलको त्यो एउटा वेम्बलीमा जितेको एउटा त्यो ग्रेट कमब्याक थियो होइन च्याम्पियन्स लिगको। म्यान्चेस्टर सिटीले धेरै वर्षपछि आएर एउटा 11-12 मा एउटा सर्जियो एगुएरोले जिताएको थियो, त्यो एउटा थियो होइन। हरेक क्लबहरूको एउटा एउटा छ। चेल्सीको कुरा गर्नु पर्दाखेरि चेल्सीले पनि धेरै टाइमपछि च्याम्पियन्स लिग पनि जितायो होइन। सबै क्लबको एउटा एउटा छ, तर टोटनह्यामको एउटै कुरा छ, त्यो आर्सनललाई टोटनह्यामले टाइटल जित्न दिएन, त्यसमा खुसी हुन्छन् टोटनह्यामहरू। र थोरै कुरा गरौँ टेबलको अन्तिममा रहेका टिमहरूको। सेफिल्ड युनाइटेड अलरेडी रेलिगेट भइसक्यो, बर्नले अलरेडी रेलिगेट भइसक्यो र बाँकी थियो लुटन टाउन। लुटन टाउन र नोटिङह्याम फरेस्टको म्याच रहेको छ। यो म्याचमा लुटन टाउनले ड्र गरे पनि नोटिङह्याम फरेस्टले आफ्नो म्याच हारे तापनि नोटिङह्यामसँगको पोइन्ट ड्र हुन्छ र पोइन्ट बराबरी भएको आधारमा गोल डिफरेन्सको आधारमा भने लुटन टाउनले झर्नेछ। सो अहिलेलाई यति बुझौँ कि लुटन टाउन, बर्नले र सेफिल्ड युनाइटेड रेलिगेट भइसकेका छन् भने उता लिड्स आउने कुरामा छ र इप्सविच टाउन र लेस्टर सिटी अलरेडी च्याम्पियनसिपबाट इङ्ग्लिस प्रिमियर लिग खेल्नलाई आउने होडबाजीमा रहेको छन्। र यसरी यो सिजन सकिँदैछ। अब नेक्स्ट सिजन आउला, नेक्स्ट सिजनमा के होला भन्न सकिन्न। अब प्लेयर कस्तो प्लेयरहरू आउँछन्, अब म्यानेजमेन्ट के हुन्छ, अब क्लबले एउटा क्लब छाड्दैछन्, अब अरू क्लबले पनि एउटा म्यानेजरहरूलाई के गर्लान् भन्ने आफ्नो आफ्नो ठाउँमा रहेको छ। सो यो सिजन यत्तिकै सकिन लागिसकेको छ। यो सिजनको अन्तिम एउटा भिडियो लिएर म पक्कै पनि अर्को हप्ता आउनेछु र यो हप्ताको लागि भने यो भिडियोबाट म बिदा माग्न चाहन्छु। आशा छ हजुरहरूले मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पक्कै पनि गर्नु नै हुनेछ र सधैँभरि माया दिइ नै रहनु भएको छ, सधैँभरि माया दिनु नै होला। हस्त, नमस्ते।